सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा कार्तिक महिनाको 2075 कार्तिकको युवा मञ्चको कार्तिक महिनाको अङ्कबाट महत्त्वपूर्ण लोकसेवा सामग्री लिएर आएको छु। विभिन्न राष्ट्रिय सन्दर्भहरू, समसामयिक सन्दर्भहरू, विश्व सन्दर्भहरूबाट मैले आज सामग्री लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, युवा मञ्चको कार्तिक अङ्कमा प्राय दशैंमय नै रहेको छ युवा मञ्चका सम्पूर्ण पृष्ठहरू। म तपाईहरुलाई लोकसेवा तयारी सामग्रीतर्फ लाँदछु। युवा मञ्च कार्तिक अङ्कमा राष्ट्रिय सन्दर्भहरू, विभिन्न विश्व सन्दर्भहरू र विविध सन्दर्भहरू छापिएको छ। मैले त्यो मध्ये तपाईहरुलाई म राष्ट्रिय सन्दर्भ आज तपाईहरुलाई मैले पेश गर्न गइरहेको छु। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। लोकसेवाका सम्पूर्ण परीक्षामा निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी प्रश्नोत्तरहरूले। पहिलो प्रश्न रहेको छ, सरकारले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोगमा अगाडि बढाउन थालिएको कुन कुन आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा मान्यता दिने निर्णय गरेको हो? सरकारले चाहिँ अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोगमा अगाडि बढाउन थालिएको चाहिँ काठमाडौँको लप्सेफेदीदेखि धादिङको गल्छी रातमाटे प्रसारण लाइन योजना र दमौली बुटौल प्रसारण लाइन योजना, जुन विक्रम सम्वत 2075 असोज 5 गतेको मन्त्री परिषदको बैठकले चाहिँ ती आयोजनालाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गर्ने निर्णय गरेको है। काठमाडौँको लप्सेफेदीदेखि धादिङको गल्छी रातमाटेसम्मको प्रसारण लाइन योजना र दमौलीदेखि बुटौलसम्मको प्रसारण लाइन योजनालाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ मान्यता दिएको। राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ संवैधानिक अङ्गका रूपमा चाहिँ विक्रम सम्वत 2063 माघ 1 गतेदेखि चाहिँ अङ्गका रूपमा व्यवस्था गरिएको हो, जुन नेपालको अन्तरिम संविधान 2063 चाहिँ जारी भएसँगै। नेपालको दोस्रो बालमैत्री नगरपालिकाका रूपमा घोषित नगरपालिका कुन हो? नेपालको दोस्रो बालमैत्री नगरपालिकाका रूपमा घोषित नगरपालिका चाहिँ पूर्वी नवलपरासीको देवचुली नगरपालिका हो। प्रथममा चाहिँ पश्चिम नवलपरासीको सुनौल नगरपालिका रहेको छ। नेपालको पहिलोमा चाहिँ नवलपरासी, पश्चिम नवलपरासीकै सुनौल र दोस्रोमा चाहिँ पूर्वी नवलपरासीको चाहिँ देवचुली रहेको छ। बाल बचाउ, बाल संरक्षण, बाल बालिका र बाल सहभागिता अन्तर्गत 39वटा सूचक निर्धारण गरी सूचकमा भएको उपलब्धिको मापन गर्दा निर्धारित उपलब्धि हासिल गर्न सफल स्थानीय निकायलाई चाहिँ बाल मैत्री गाउँ नगर घोषणा गर्ने चाहिँ राष्ट्रिय रणनीति अनुसार पूर्वी नवलपरासीको देवचुली नगरपालिकालाई बाल मैत्री नगरपालिका घोषणा गरिएको छ 2075 भदौ 29मा र देवचुली नगरपालिका त्यसै देशकै दोस्रो र गण्डकी प्रदेशको पहिलो बाल मैत्री नगरपालिका घोषित भएको छ। नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना चाहिँ विक्रम सम्वत 1975मा भएको हो। विक्रम सम्वत 1976मा त्रिचन्द्रमा आइए तथा आइएससी, विक्रम सम्वत 1981मा बिए तथा विक्रम सम्वत 2004मा बीएससीको पठनपाठन चाहिँ सुरु भएको हो। विक्रम सम्वत 2030मा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट चाहिँ त्रिचन्द्र क्याम्पस नामाकरण गरिएको हो। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कतार हो। नेपाल सरकारले नेपाल चीन सीमा व्यापारमा परिचय पत्र सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2062 पुस 17 गतेदेखि लागू गरेको सीमामा जुन व्यापार सम्बन्धी परिचय पत्र। सबैभन्दा बढी गुम्बा भएको जिल्ला कुन हो? सबैभन्दा बढी गुम्बा भएको जिल्ला सोलुखुम्बु जिल्ला हो। नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानीमहल कसले बनाउन लगाएका हुन्? नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानीमहल चाहिँ खड्ग शमशेरले रानी तेजकुमारीको चाहिँ सम्झनामा बनाएको हो। बालबालिकाको हकहितका लागि परिलक्षित बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको? 2047 भदौ 29 गते अनुमोदन गरेको। नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो? विक्रम सम्वत 2063 जेठ 13मा नेपालमा चाहिँ वन्यजन्तु सङ्ग्रहालयको स्थापना गरियो भने हेटौँडामा गरियो। राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? पानफुल भनिन्थ्यो। पानफुल भनेको चाहिँ राणाकालीन समयमा कर्मचारीलाई चाहिँ खुसी पार्न दिइने दस्तुरलाई चाहिँ पानफुल भनिन्थ्यो।
नेपालमा शासकीय सुधार कार्यक्रममा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? एडिबी हो। एसियाली विकास ब्याङ्कले नेपालको चाहिँ शासकीय सुधार कार्यक्रममा चाहिँ सहयोग पुर्याउने कार्यहरू गरिरहेको छ अन्तर्राष्ट्रिय निकाय। नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ? नेपालको श्रीलङ्का भन्नाले कोशी टप्पुलाई चिनिन्छ। नेपालको मरुभूमि भनेर चाहिँ मुस्ताङलाई चिनिन्छ। यो पनि याद गर्नुहोस् तपाईहरूले। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? धारा 31 को 3 मा व्यवस्था गरिएको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक चाहिँ वर्तमान संविधानको चाहिँ 2072 को संविधानको चाहिँ धारा 31 को 3 मा चाहिँ यो व्यवस्था गरिएको छ। हिमाली जिल्लामध्ये सबैभन्दा सानो जिल्ला कुन हो? हिमाली जिल्लामध्ये सबैभन्दा सानो जिल्ला चाहिँ रसुवा जिल्ला हो। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिने सन्दर्भमा कहिले अमेरिका प्रस्थान गरे? 2075 असोज 6 गते चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अमेरिका प्रस्थान गर्नुभएको हो, जुन संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिने सन्दर्भमा। काठमाडौँ उपत्यकाको खानेपानी सम्बन्धी व्यवस्थापनको जिम्मा कुन संस्थालाई दिएको छ? केयुकेएललाई जिम्मा दिएको छ। काठमाडौँ उपत्यका खानेपानी कम्पनी लिमिटेड 2064 फागुन 1 गतेदेखि चाहिँ विधिवत रूपमा चाहिँ सञ्चालित भएको भनेर यसमा रहेको छ। नेपालमा नागरिक बडापत्रको प्रयोग कहिलेदेखि सुरु भएको हो? नेपालमा नागरिक बडापत्र जुन सिटिजन्स चार्टर्स चाहिँ 2056 देखि सुरु भएको हो। यो पनि तपाईँहरूले याद गर्नुहोस्, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ लेभल 2 का प्रश्नहरूमा। स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा छ? स्थानीय निकायमा चाहिँ जुन न्यायिक निकाय, स्थानीय तहमा चाहिँ न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानको धारा 217 मा रहेको छ। संविधानको धारा 217 मा कानुन बमोजिम आफ्नो क्षेत्राधिकारभित्र पर्ने चाहिँ विभिन्न विवादका कुराहरू चाहिँ निरूपण गर्न चाहिँ गाउँपालिकाले गाउँपालिका उपाध्यक्ष र नगरपालिकाले नगरपालिका उपप्रमुखको संयोजकत्वमा चाहिँ 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था रहेको र साथै समितिमा गाउँसभा वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित 2 जना सदस्य रहने प्रावधान रहेको छ। धारा 217 है, याद गर्नुहोस्, जुन न्यायिक समिति गठन सम्बन्धीका कुराहरू। अर्को प्रश्न रहेको छ, भारतको सुनौलीदेखि कालीगण्डकी हुँदै कोर्ला नाका मार्फत चीन जोड्ने मार्ग कालीगण्डकी करिडोरको लम्बाइ कति छ? 435 किलोमिटर रहेको छ। भारतको सुनौलीदेखि कालीगण्डकी हुँदै कोर्ला नाका मार्फत चीन जोड्ने चाहिँ कालीगण्डकी करिडोर 435 मिटरको छ, 435 किलोमिटरको छ। नेपालसहित एसियाकै दुई आर्थिक शक्ति भारत र चीनलाई जोड्ने यस करिडोरको ट्र्याक खोल्ने कार्य विक्रमसम्म 2074 फागुनमा सम्पन्न भएको छ र करिडोर निर्माणले नेपाललाई दुई छिमेकी देश भारत र चीन तथा तेस्रो देशसँगको व्यापार विस्तारमा चाहिँ सहयोग पुग्ने विश्वास गरिएको र कोर्लादेखि सुनौलीसम्मको कालीगण्डकी करिडोरलाई चीन र भारत जोड्ने सबैभन्दा छोटो मार्ग मानिएको छ। विकासका लागि 10 वर्षे प्रायोरिटी इन्भेस्टमेन्ट प्लान कुन योजनादेखि कार्यान्वयन भएको हो? 9औं योजनादेखि प्रायोरिटी इन्भेस्टमेन्ट प्लान विकासका लागि 10 वर्षे चाहिँ सुरु भएको हो 9औं योजनादेखि। सरकारले लखन थापालाई औपचारिक रूपमा प्रथम शहीद कहिले घोषणा गर्यो? 2072 असोज 3 मा चाहिँ औपचारिक रूपमा चाहिँ प्रथम शहीद भनेर लखन थापालाई घोषणा गरेको छ। हुन्छ, मैले यसमा आज तपाईँहरूलाई राष्ट्रिय सन्दर्भ जोडेँ, म विश्व सन्दर्भ अर्को भागमा लिएर आउनेछु। हुन्छ, तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। नेपाल ब्याङ्क लिमिटेडको जुन कनिष्ठ सहायक तृतीय तहको लागि पनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी प्रश्नहरूले। हुन्छ, सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। लोकसेवा गाइड च्यानलसँगै रहनुहोस्। हुन्छ, धन्यवाद।